किनकि अनावश्यक चाहिँ म देखेर मेरो सङ्गीता पनि डराउनु पनि परेको छैन। यहाँ आएर बोल्नु भनेको उहाँ बोल्नु भएन, ऊ पर बस्नु भएको छ होइन
आयो भने त फेरि खबर हुने छैन नि, मैले भनिरहेको छु पटक पटक।
होइन, किनकि अब उहाँ किन जानुभयो, किन भाग्नुभयो, यदि सत्य त छ भने वाइबा डनको अगाडि आएर बोल्नुहोस्, तर कन्डो पछाडि कहिले पनि नबोल्नुहोस्, यो भन्छु के। बगन फुसे कुरामा चाहिँ ए बाबा प्रुफ हुनु पऱ्यो नि, बोलेर हुन्छ। आरोप त जसलाई पनि लाग्छ नि, कृष्णबहादुर महरालाई लागेको थियो त, महेश बस्नेतलाई लागेको थियो त, यो देशको त देश हाँक्ने नेताहरू त लाग्छ भने वाइबा डनलाई आरोप आउनुलाई कुन चाहिँ ठुलो कुरो हो र? मलाई पैसाको आखिर परेको थियो। तारा तामाङ झाँक्रीलाई मैले 10 लाख रुपियाँ पैसा गुरु कतैबाट मिल्छ कि भनेर मिलाइदिनु न गुरु, मलाई समस्या पर्यो भनेर मैले तारा तामाङ गुरुलाई भने प्रस्ताव राखेका थिएँ। उहाँले चाहिँ 10 लाख होइन, मेरो साथी छ सङ्गीता परिवार, उसँग 7 लाख मात्र हुन्छ अरे भनेर 7 लाख रुपियाँ चाहिँ मलाई मिलाइदिनु भएको हो। सङ्गीता परिवारको नाममा चाहिँ 10 रोपनी चान्चुन जग्गा मैले पास गरेर दिएको छ,
ओके, तपाईँले 7 लाख लिनुभयो अनि त्यो बापत तपाईँको जग्गा चाहिँ उहाँ सङ्गीता परिवारको नाममा तपाईँले पास गरिदिनु भयो।
पास गरेर दिएको छ।
यो आरोप झुटो हो।
यो आरोप एकदम झुट्टो हो। शिरमा भगवान आउने मान्छे हो भने तारा गुरु तपाईँले लिएको छ भने दिनु है, मर्दा केही लाँदैन, जस्तो आएको उस्तै जानुपर्छ हामी भनेर मैले लिएको छैन, लिएकै छैन भन्नुहुन्छ उहाँले। धाक पनि दिएको छैन, धम्की पनि दिएको छैन। यदि धाक र धम्की वाइबाले दिएको छ भने मलाई प्रुफ ल्याउनुहोस्, मलाई नेपाल सरकारले जे सजाय दिएको त्यो भोग्नु तयार छु म। मेरो 10 लाख रुपियाँ लिएको छ, खाएको छ भन्यो, आधार छैन, प्रमाण छैन। प्रमाण के त? प्रमाण केही पनि छैन। तारा तामाङको र जुन सङ्गीता परिवारको लेनदेनमा मेरो जग्गा फस्या हो।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। केही दिन यता एकजना माताबाट ठगिएको भनेर सङ्गीता परियारले पत्रकार सम्मेलन सँगै हाम्रो परिवर्तन मिडियाले नै यसलाई फ्ल्यास गरेको थियो। यो विषयमा चाहिँ मैले पनि ती मातालाई चाहिँ कल गरेर सोद्धाखेरि चाहिँ उहाँले धम्कीपूर्ण भाषामा चाहिँ बोल्नु भएको थियो। त्यो कुराहरूलाई फलोअप गरिरहेका छौँ र त्यसमा चाहिँ एकजना व्यक्तिको नाम जोडिएको छ जो चाहिँ समाजसेवी पनि हुनुहुन्छ, वाइबर्णन नामले परिचित पनि हुनुहुन्छ, आदरणीय दाईको नाम जोडिएको थियो। सङ्गीता परियारले नाम लिनुभएको थियो। उहाँको नाम कसरी जोडियो, किन जोडियो र के के भएको थियो यो विषयमा बुझ्नको लागि हामीले दाईलाई यहाँ निम्ताएका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ वाइबटन दाई। स्वागत छ दाई, आराम हुनुहुन्छ?
एकदम आरामै छ।
यो विषय छ नि जुन यो माताको विषय, अहिले पछिल्लो समय चाहिँ माताबाट ठगिएकी सङ्गीता परियार पीडितको विषय, उहाँ आउनुभयो, उहाँले पत्रकार सम्मेलनमा तपाईँको नाम पनि लिनुभएको छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ डर धम्की दिनुभयो अरे सङ्गीता परियारलाई।
हजुर। वास्तवमा मैले भन्नु पर्दाखेरि सङ्गीता परिवारले मैले पनि हिजो 81 साल हिजो 23 गते बिहान एउटा भिडियो प्रसारण भएको रहेछ परिवर्तन टिभीबाट, अरू पनि युट्युब च्यानलबाट मैले थाहा पायो होइन।
हजुर,
धेरैवटा साथीहरूले पनि कल गर्यो, वाइबा डन तिमीले त धाक धम्की देखाएको रहेछ सङ्गीता परिवार भन्नेले भन्ने बहिनीलाई भनेर धेरैजनाले मलाई फोन आयो कि। फोन आउँदाखेरि मैले वास्तवमा त सङ्गीता परिवार बहिनीलाई मैले धाक धम्की डर तरास केही पनि देखाएको छैन, न त उहाँको दाईलाई, न त उहाँको भाइलाई, न त उहाँलाई देखाएको, अहिलेसम्म देखाएको छैन।
देखाउनु भएको छैन। यो आरोप झुटो हो।
यो आरोप एकदम झुट्टो हो,
तर तपाईँ कसरी जोडियो यसमा? कुनै पनि संलग्नता छैन, के पनि छैन तपाईँहरूको।
यसमा छैन। कसरी जोड्यो?
फेरि तपाईँहरू त अनि एकदम मिल्ने साथी रे नि माता सङ्गीता परियार तपाईँ त पहिला
हिजो एक जमानामा हो उहाँलाई मैले बहिनी मान्थेँ, सङ्गीता परिवार हजुर मलाई दाई मान्थेँ।
सङ्गीता परियारलाई बहिनी मान्नुभएको थियो। माता चाहिँ कस्तो प्रकारको व्यक्ति हो त?
माता चाहिँ त्यतिखेर राम्रै मान्छे हो होइन, राम्रै मान्छे हो उहाँ।
राम्रो मान्छेले पनि यसो के अरे अपशब्दहरू नै बोल्ने रहेछ, यसो यस्तो काम पनि गर्दो रहेछ।
त्यो चाहिँ मलाई थाहा भएन उहाँले के शब्द बोल्यो, कस्तो शब्दमा सम्मान गर्यो, कस्तो शब्दमा चाहिँ उहाँले अपमान गर्यो, चिनेर गरे कि।
त्यो अडियोमा बोल्नुभएको माता हो र
हजुर हजुर हजुर, माता हो, माता हो,
मातालाई त हामी भगवान् मान्छौँ।
भगवान मान्छ, म पनि मान्छु मातालाई भगवान, किनकि
माताले त फेरि त्यो भगवान् मान्ने माताको मुखबाट पनि अपशब्दहरू निस्किँदो रहेछ।
मिस्टेक भएको पनि हुनसक्ला नि त कहिलेकाहीँ होइन,
माताले यसो सोच विचार गर्नु पनि।
पर्ने हो। सत्यको भगवान आउने, शिरमा भगवान।
भनेपछि तपाईँ माताको पक्षमा हो कि विपक्षमा हो खासमा?
म अब सङ्गीता परिवार पनि मातै हो, तारा तामाङ पनि मातै हो।
ए सङ्गीता परिवार नै माता, फेरि सङ्गीता परिवारले त माता बनाइदिन्छु भनेर उहाँले ठग्नु भएको थियो नि त।
अब ठगेको विषयमा चाहिँ मलाई थाहा छैन कसरी ठग्यो, माता बनाइदिन्छ भनेर जस्तै भनौँ तारा तामाङले सङ्गीता परिवार बिचमा मलाई राखेर दिएको पैसा पनि होइन, मलाई थाहा पनि छैन।
मेरो विषय चाहिँ सङ्गीता परिवारसँग कसरी विषय जोड्यो भने हिजो हामी तिनजना चाहिँ एउटै घरको चुलो, एका घरको चुलो हो। मलाई पैसाको आखिर परेको थियो। तारा तामाङ झाँक्रीलाई मैले 10 लाख रुपियाँ पैसा गुरु कतैबाट मिल्छ कि भनेर मिलाइदिनु न गुरु, मलाई समस्या पर्यो भनेर मैले तारा तामाङ गुरुलाई मैले भने प्रस्ताव राखेका थिएँ। उहाँले चाहिँ 10 लाख होइन, मेरो साथी छ सङ्गीता परिवार, उसँग 7 लाख मात्र हुन्छ अरे भनेर 7 लाख रुपियाँ चाहिँ मलाई मिलाइदिनु भएको हो। त्यो बापत चाहिँ मैले
माताले सङ्गीता परिवारबाट तपाईँलाई 7 लाख रुपियाँ मिलाइदिनु भयो।
मिलाइदियो है। त्यतिखेर क्रममा मैले त्यो सङ्गीता परिवारको नाममा चाहिँ 10 रोपनी चान्चुन जग्गा मैले पास गरेर दिएको छ,
ओके, तपाईँले 7 लाख लिनुभयो अनि त्यो बापत तपाईँको जग्गा चाहिँ उहाँ सङ्गीता परिवारको नाममा तपाईँले पास गरिदिनु भयो,
पास गरेर दिएको छ। तर सामा ब्याज फिर्ता दिएपछि सङ्गीता परिवारले रिटर्न दिन्छु भनेर होइन, उहाँले दिनुपर्छ।
जग्गा फिर्ता दिने। ओके।
अहिले आएर कानुनको भाषामा दोहोरी कागज थिएन त्यतिखेर क्रममा सङ्गीत परिवार र चाहिँ जुन तारा तामाङ नङ्ग्रा मासु ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा भने जस्तो एक अर्कामा छुटिन नसक्ने, एक्लै धुलिखेलमा आएर कागज बनाइदिन्छु भन्थ्यो, तर एक्लै नआउने। सङ्गीत परिवार बहिनी रेडी भयो भने तारा तामाङ नआउने, तारा तामाङ रेडी भयो भने सङ्गीत परिवार बहिनी नभेट्ने के। त्यो कारणले गर्दा आज म कानुनमा मुनि परेको छ। 10 रोपनी जग्गा चाहिँ सङ्गीत परिवार बहिनीको नाममा छ। जुन यो विषयमा चाहिँ 10 लाख रुपियाँ पैसा चाहिँ जुन तारा तामाङ झाँक्रीले लियो भनेर चाहिँ सङ्गीता बहिनीले पटक पटक चौकीमा लगेको छ। तर तारा तामाङ झाँक्रीलाई पैसा चाहिँ दिँदाखेरि मलाई राखेको पनि छैन, लिँदाखेरि मलाई राखेको पनि छैन, मैले यो विषयमा देखेको पनि छैन है।
भनेपछि तपाईँहरूको विषय चाहिँ कस्तो भयो भने माताले तपाईँलाई पैसा मिलाइदिनु भयो, त्यो पैसा सङ्गीता परिवारले दियो, त्यो पैसा बापत तपाईँले सङ्गीता परिवारलाई जग्गा पास गरिदिनु भयो।
हजुर हजुर,
तपाईँले अनि त्यसपछि टाइममा पैसा तिर्न नसक्नु भएको कि अथवा के भएको तपाईँहरू दुईजनाको चाहिँ?
टाइममा पैसा तिर्न नसक्ने होइन, मसँग पैसा थियो। यो जग्गा पास गरेर 5-6 महिना पछाडि सङ्गीता परिवारले चाहिँ तारा तामाङले चाहिँ तपाईँको बुढीले सिधै भन्नुभयो, सङ्गीता परिवारले तारा तामाङ तपाईँ दाइ तपाईँको बुढीले चाहिँ 10 लाख रुपियाँ पैसा लिएको छ भनेर मलाई फोन गर्यो। मलाई थाहा नभएको कुरा मसँग उहाँले सङ्गीता बहिनीले भन्नुभयो मेरो बुढी त होइन, जस्ट साथी हो, साथीको लागि सँगै खायो सँगै हिँड्यो, एउटै बाइकमा हिँड्यो खायो हिँड्यो भन्दैमा बुढी हुँदैन नि त।
तपाईँको बुढी हो? ए
यतिखेरको क्रममा म तपाईँ पनि मसँग बस्नु भएको छ नि, तपाईँ मेरो बुढी हुन्छ हुँदैन नि, होइन र? यो त नेगेटिभ ढङ्गले सोच्ने कि पोजिटिभ ढङ्गले सोच्ने, त्यो सोच्नु पऱ्यो क्या। अनि त्यतिखेर क्रममा यदि तारा तामाङले लिएको भने यो कुरा म राखिदिन्छु नि त भनेर भन्यो। त्यतिखेर क्रममा तारा तामाङ गुरु चाहिँ सिन्धुपाल्चोक ट्रेनिङमा थियो, ट्रेनिङबाट आएपछि सङ्गीत परिवारले धुलिखेलमा बोलायो होइन। अब यदि साथी हो, सँगै खाने सँगै हिँड्ने साथी हो, तर हाम्रो त्यस्तो केही पनि होइन र मेरो 10 लाख रुपियाँ लिएको छ खाएको छ भन्यो, आधार छैन, प्रमाण छैन। प्रमाण के त? प्रमाण केही पनि छैन। त्यो विषयले गर्दाखेरि तिमीहरू चाहिँ तारा तामाङ चाहिँ वाइबटन बुढाबुढी हो भनेर प्रमाण नभएको हिसाबले मेरो जग्गा त सङ्गीत परिवारको नाममा राखेको छ त, 10 रुपियाँ चाहन्छु भुक्देउ माङ्गालको जग्गा उहाँ हो, तारा तामाङले यति पैसा खाएको छ भनेर त्यो जग्गाबाट उफर गर्छु भनेर चाहिँ उहाँले राजीनामा पास गरेको छ वाइबटनको जग्गा भनेको छ। तर पुलिस प्रशासनमा पनि बनेपामा पनि धुलिखेलमा पनि यो जग्गा फिर्ता दिन्छु भनेर सङ्गीत परिवारको मुखबाट धेरै प्रसारण भएको छ। कानुनमा पो पास गरिदियो त होइन, कागज नभएको भएर
तपाईँ अहिले त्यो जग्गा के गरिराख्नु भएको छ? रोका गर्नुभयो?
हो जग्गा रोका गरिरहेछ, मेरो छोरा छोरी परिवारले रोका गरिरहेछ। किनकि
अहिले तपाईँ चाहिँ जस्तै अब तपाईँले दिनुपर्ने पैसा दिन चाहिँ रेडी हो कि होइन?
म रेडी हो। म उहाँलाई हिजो म उहाँ बहिनीले के भन्न चाहन्छु भने
सङ्गीता परिवार के भन्नुहुन्छ त्यसो? उहाँ त तपाईँदेखि एकदम डराउनु हुँदो रहेछ कि दाइ, यो के हो खासमा चाहिँ? यसमा डराउनु पर्ने के थियो कि अथवा केही छ कि छैन?
सङ्गीता बहिनी डराउनै पर्दैन, मलाई यति दाइ मानेको छ उहाँले, मैले उहाँलाई बहिनी मानेको छ कि म बाघ होइन भालु होइन, किन डराउने, मेरो जग्गै उहाँको नाममा छ। त्यतिखेर क्रममा 1 लाखको 2000 ब्याजमा मिलाएको, अहिले चाहिँ भनौँ न म जग्गा फिर्ता दिन्छु, उहाँले चाहिँ भनौँ न मलाई चाहिँ 1 लाखको चाहिँ मलाई 32% ब्याज चाहिन्छ भनेको छ। उहाँलाई 1 लाखको 32 चाहिँ ब्याज दियो भने जग्गा रिटर्न दिने, नत्र नदिने उहाँको सोच छ। तारा तामाङले 10 लाख रुपियाँ खाएको छ अरे, त्यो पैसा पनि तिमीहरूको बुढाबुढी हो भनेर त्यहीबाट उफर गर्नु खोजेको हो, म्यानेज गर्नु खोज्नु भएको। अनि म उहाँलाई धाक पनि दिएको छैन, धम्की पनि दिएको छैन। यदि धाक र धम्की वाइबाले दिएको छ भने मलाई प्रुफ ल्याउनुहोस्, मलाई नेपाल सरकारले जे सजाय दिएको त्यो भोग्नु तयार छु म, नत्र भने वाइबाको चरित्र खरानी बनाउनु खोज्या हो यो। वास्तवमा भन्नुपर्दा मेरो चरित्रलाई खरानी बनाउनु खोजेको, मेरै सम्पत्ति उहाँको नाममा छ।
चरित्र खरानी बनाउनु खोजेको तपाईँ।
ताराले खाएको विषयको, तारा तामाङले खाएको विषयमा त मलाई जोड्नु भएन नि। उसले खाए कि खाएन मलाई थाहा पनि छैन, देखेको पनि छैन मैले।
भनेपछि तारा तामाङ चाहिँ कस्तो प्रकारको माता हो त? तपाईँले कति सङ्गत त गर्नुभयो होला होइन, उहाँ चाहिँ त्यस्तै प्रकारको हो कि अथवा कस्तो प्रकारको व्यक्ति हो?
अब राम्रै मान्छे हो हिजो विगतमा त, अहिले आएर के भयो कसो भयो मलाई थाहा छैन।
यदि पैसा लिएको छ भने उहाँले पनि धर्मले त लिनु भन्नु पर्यो, लियो भन्नुपर्छ नि होइन?
हामीले भनिसकेको छ तारा गुरु यदि तपाईँले पैसा लिएको हो भने
तपाईँले त आज भनिराख्नु भएको छ नि त सिधा कुरा, मैले हो मेरो जग्गा उहाँलाई पास गरिदिएर मैले 7 लाख लिएको र 7 लाखको ब्याजसहित सबै तिर्छु म भनेर तपाईँले भनिराख्नु भएको छ भने उहाँले पनि त लिएको कुरा मैले लिएको छु भन्दाखेरि त एउटा माता हो उहाँ त, अरूले मान्ने होइन?
हजुर
त्यो हिसाबले पनि हामीले उहाँलाई कुरा पनि गर्न खोजेको थिएँ, त्यो पनि हो नि होइन?
हजुर हो।
तपाईँ के भन्नुहुन्छ त तारा तामाङज्यूलाई?
मैले उहाँलाई के भन्छु भने अहिले मात्र मिडियाको अगाडि भने होइन, योभन्दा विगत अगाडि पनि हाम्रो सम्बन्ध राम्रो हुँदा पनि या नराम्रो हुँदा पनि यदि शिरमा भगवान आउने मान्छे हो भने तारा गुरु तपाईँले लिएको छ भने दिनु है, मर्दा केही लाँदैन, जस्तो आएको उस्तै जानुपर्छ हामी भनेर मैले लिएको छैन, लिएकै छैन भन्नुहुन्छ उहाँले।
लिएकै छैन भने आज एउटा पीडित सङ्गीता परियार यत्रो धाएर आज पत्रकार सम्मेलन गरेर रुँदै कराउँदै बनेपादेखि काठमाडौँ आउनुपर्ने अवस्थासम्म पुग्ला त? प्रशासन किन गयो होला? त्यति धेरै रहर त हुँदैन होला सायद।
अब त्यो चाहिँ लेनदेनको विषय चाहिँ जसलाई पीडा, जसलाई पानी तिर्खा लाग्यो त्यो मान्छे त खोला धाउनै पर्छ।
अहिले अलिक चलाखी, अहिले त उहाँ अहिले त पछिल्लो समय त चलाखीपूर्ण ठगीधन्दा हुँदो रहेछ क्या दाइ। सिसी क्यामेराको फुटेज नभएको ठाउँमा होइन, मान्छे नभएको ठाउँमा, क्यामेरा नभएको ठाउँमा गएर यसो पैसा लिइदिने होइन, अनि त्यसपछि तँसँग के प्रमाण छ, प्रमाण लिएर आइज। अलिक चलाखीपूर्ण ठगी धन्दा बढाएको छ पछिल्लो समय, बढाएको छ।
अब चलाकी हो कि अब त्यो चाहिँ अब पछिल्लो समयमा म मान्छेलाई दोष दिएर म ताराजीलाई कुरा गर्दिनँ। यो प्रसङ्गमा जोडेको आएर जोडेको भएर उहाँको नाम जोडियो, मेरो नाम त जोडिनु नहुने
तपाईँको नाम जोडियो, तपाईँले धम्की दिनुभयो रे, तपाईँले मार्छु भन्नुभयो रे, काट्छु भन्नुभयो रे, तपाईँले भनेकै छैन।
कुनै पनि हालतमा। मैले सङ्गीता मैले भनेकै छैन, यति प्रुफ लिएर आयो सङ्गीता बहिनीले, मैले फोन गरेर भिडियो वाइबा डनले चाहिँ सङ्गीता पर्यो
चौकीमा तपाईँले कुट्ने झम्डिन जानुभयो रे, त्यो पनि भन्नुभएको छ।
छैन छैन, कुनै हालत होइन।
त्यो छैन, केही भने छैन।
यदि मैले चौकीमा सङ्गीता परिवार बहिनीलाई झम्टिनु गएको हो भने पुलिस प्रशासनको अगाडि मलाई पुलिस प्रशासनले बाँकी राख्ला र नेपाल सरकारको कानुनभन्दा ठुलो त म त होइन। मलाई त त्यहीँ जेल छ, मलाई त्यहीँ राखिहाल्छ नि। त्यो त आरोप त जसलाई पनि लगाउनु पाइन्छ, मार्छु काट्छु त एउटा त श्रीमान श्रीमतीमा पनि त राम्रो तरिकाले छुटे पनि त यसले मलाई भात दिएन, तरकारी दिएन, समयमा मलाई मनोरञ्जन दिएन, रिल्याक्स भएन, मलाई कुटपिट गर्यो, एउटा व्यवहार मिलाउनु पर्छ भने मलाई एउटा आरोप आउँदाखेरि मलाई ठुलो जस्तो लाग्दैन।
तपाईँ यो आरोपमा क्लियर हुनुहुन्छ, जहाँ गएर पनि तपाईँ बोल्नुहुन्छ।
म एकदम क्लियर छु, यति बोल्छु म। यदि उहाँले प्रमाण लिएर आयो, भिडियो सहित लिएर आउनुभयो भने नेपाल सरकारले एउटा महिलामाथि वाइबटन तैँले के बोलिस् यो शब्द भनेर म जे सजाय दियो नेपाल सरकार त्यही सजाय खानु तयार छु,
भनेपछि सजाय भोग्न तपाईँ तयार हो।
भोग्नु तयार छु। तर अनावश्यक आरोप लाउनु पाइँदैन, मान्छेको चरित्रलाई खरानी बनाउनु मिल्दैन।
तपाईँ लड्नुहुन्छ, हुन्छ, हस्, समय दिनुभयो।
म लड्छु, किनकि हिजो बिहान मलाई भिडियो हेरेँ होइन, वाइबटनले चाहिँ यस्तो थर्काएको, मेरै जग्गा लिनु छ, महिनाको 2000 ब्याजमा लिएको, तारा तामाङ र उहाँको चाहिँ बिचको सम्बन्ध नमिलेर मैले उहाँलाई पैसा तिर्नु नसक्ने हो होइन। मैले हिजो अस्ति आउनुहोस् बहिनी म तिर्छु भनेको पनि हो। हिजो बिहान 81 भिडियो आउँदाखेरि सबैतिर चारैतिर साथीभाइले मलाई टर्चर दियो, वाइबटन तिमी सामाजिक सञ्जालमा त्यस्तो भाइरल भएको मान्छे, तिमीले चाहिँ भनौँ न मान्छेले धाक धम्की दिएर हिँड्दो रहेछ। ए बाबा प्रुफ हुनु पऱ्यो नि, बोलेर हुन्छ। आरोप त जसलाई पनि लाग्छ नि, कृष्णबहादुर महरालाई लागेको थियो त, महेश बस्नेतलाई लागेको थियो त, यो देशको त देश हाँक्ने नेताहरू त लाग्छ भने वाइबाडनलाई आरोप आउनुलाई कुन चाहिँ ठुलो कुरो हो र? होइन त।
भनेपछि त्यो आरोपमा चाहिँ प्रमाण हुनु पर्यो।
प्रमाण हुनु पर्यो, तर प्रमाण हुनु पर्यो। एकजना कुन दाइ रे अस्ति बोल्दै थियो नि, जुन सङ्गीता परिवारको बारेमा पनि बोल्नु भएको थियो, त्यो दाइलाई पनि म के भन्न चाहन्छु भने कहाँको मुन्द्रा चुन्द्रा, कहाँको गुन्डा रे, कहाँको चाहिँ ठगी रे, तथ्य वाइबटनको वास्तविकता बुझ्नुहुन्छ भने बोल्दा हुन्छ, यदि वास्तविकता बुझ्नु हुन्न भने नबोल्दा पनि हुन्छ। त्यो दाइ कहाँ पशुपतितिर मान्छे जलाउनु हुन्छ अरे होइन, आफ्नो काम गर्नुपर्छ र मान्छेको इज्जतमा दाग लाग्ने गरेर काम गर्नुहुन्छ भने त्यही दाइको जिब्रो थुतेर त्यही दाइलाई म पोलो लाउँछु।
दाइ ट्याक्कै यहाँ आइपुग्नु भयो। दाइ, अब तपाईँमाथि आरोप लाग्यो, तपाईँले आफ्नो आरोपको विषयमा पनि क्लियर गरिसक्नु भएको छ होइन, अन्तिममा के छ भन्नुपर्ने?
म चाहिँ के भन्छु भने जुन वाइबा डनमाथि मेरै जग्गा लिनु छ, महिनाको 1 लाखको ब्याज 2000 दिन्छु भनेर 7 लाखको ब्याज 14,000 महिनामा दिन्छु भनेर मैले चाहिँ सङ्गीत परिवारलाई चाहिँ जग्गा पास गरेर दिए हो। तारा तामाङ बिचमा मुसिएको भएर होइन, अब लिएको पनि थाहा छैन, दिएको पनि थाहा छैन मलाई होइन, यो क्लियर हो म होइन। जब मैले 7 लाखको समब्याज सङ्गीत परिवारलाई बुझाएपछि उहाँले जग्गा मलाई रिटर्न दिनैपर्छ र सङ्गीत परिवार बहिनीले चाहिँ तारा तामाङ र तिमीहरूको बुढाबुढी हो भनेर धेरै ठाउँमा पटक पटक भन्नुभयो, तर कुनै दोषी छैन, कुनै प्रमाण छैन, सँगै हिँड्यो सँगै खायो भन्दैमा मेरो हुन्छ भन्ने पनि छैन, उहाँ मेरो उहाँको हुन्छ भन्ने पनि छैन है। फेरि यसमा चाहिँ म क्लियर छु यसमा, किनकि अनावश्यक चाहिँ म देखेर मेरो सङ्गीता बहिनी डराउनु पनि परेको छैन। यहाँ आएर बोल्नु भनेको उहाँ बोल्नु भएन, ऊ पर बस्नु भएको छ, उता देखाउनु पनि सक्नुहुन्छ तपाईँले, किन किन के को लागि हो मलाई थाहा भएन होइन होइन, किनकि अब उहाँ किन जानुभयो, किन भाग्नुभयो, यदि सत्य त छ भने वाइबा डनको अगाडि आएर बोल्नुहोस्, तर कन्डो पछाडि कहिले पनि नबोल्नुहोस्, यो भन्छु के। बगन फुसे कुरामा चाहिँ तपाईँहरूले मिडियाले पनि सही के हो गलत के हो छुट्याएर मात्रै तपाईँहरूले अगाडि बढ्नुहोस्।
पक्कै पनि यो विषयलाई चाहिँ हामीले दुवै पक्षलाई राखेर चाहिँ यो समस्याको समाधान गरौँ भन्ने हाम्रो धारणा हो। खासमा हुन त हामी प्रशासन होइन, कानुन होइन, अदालत होइन, त्योभन्दा माथि हामी पनि होइन, तर सकेसम्म त्यहाँसम्म जानुभन्दा अगाडि चाहिँ एकपटक दुवै पक्षलाई राखेर चाहिँ कुरा क्लियर गरेर सहमतिमा जाँदा चाहिँ अझ राम्रो हुन्छ भनेर हामीले पीडित पक्षलाई पनि यहाँ बोलाएका थियौँ र दाइ आफैले पनि म आफै आउँछु बहिनी, आएर म यो कुरामा क्लियर गर्छु भन्नुभएको थियो। हामीले दुवै पक्षलाई राख्यौँ, दुवै पक्षलाई राख्दाखेरि चाहिँ सहमतिका कुराहरू गर्दाखेरि पनि उहाँ पीडित पक्ष सहमतिमा आउनु भएन। यो के कारण हो भन्ने कुरा यसलाई हामी अझ थप फलोअप गर्नेछौँ, तर सत्यता चाहिँ बाहिर आउनुपर्छ। जो जे जस्तो भए पनि हामी सत्यलाई फलो गर्ने मान्छे हो र सत्य तथ्य समाचार मात्रै हामी बाहिर हाल्छौँ र कसैले हालभन्दा हाल्ने, नहालभन्दा नहाल्ने, कसैको टाइममा हाल्ने, नो अर्को टाइममा हाल्ने भन्ने कुरा चाहिँ हुँदैन यो होइन।
हो।
त्यही भएर चाहिँ यो विषयलाई यो अलिकति यो विषय अन्ततिर पनि मोडियो, उहाँहरू दुवैजनालाई राखेर यो कुरालाई क्लियर गर्ने इच्छा थियो हाम्रो, तर त्यो पनि भएन होइन। के लाग्छ तपाईँलाई यो विषयमा?
यो विषयमा मेरो नाम जोडिनु भनेको मेरो ज्यानले मैले कसैलाई धम्की पनि दिएको छैन। मेरै जग्गा चाहिँ सङ्गीता बहिनीको नाममा छ भने कानुनमा मुनि परेर मैले उहाँलाई थर्काएर हुन्छ? मैले मार्छु पनि भनेको छैन, धम्की दिएको पनि छैन, उहाँको दाजुभाइ डराउनु पनि पर्या होइन, म देखेर उहाँहरूसँग लिनदिन पनि मसँग छैन, सङ्गीता परिवार बहिनीसँग हो। जब
भनेपछि अबको दिनमा सङ्गीता परियारलाई तपाईँमा डराउनु पर्ने कुनै कारण छैन भने आज क्लियर गरिदिनुहोस्,
कुनै कारण छैन, उहाँको सौ ब्याज मैले दिएपछि उहाँले मलाई जग्गा दिनै पर्छ, फिर्ता गर्नै पर्छ।
त्यति हो।
उहाँले चाहिँ तारा तामाङ र वाइबा डन चाहिँ बुढाबुढी हो, तेरो बुढीले खाएको पैसा हो भनेर मलाई आरोप त्यही जग्गाबाट चाहिँ उफर गर्छु, सौ ब्याज उठाउँछु भनेर उहाँले मलाई चाहिँ राजीनामा पास गरेर लिएको हो भनेर भन्नुभएको छ। वास्तवमा मैले अघि पनि भनिसकेँ, राजीनामा पास गरेको त हो, तर कागज बनाएर दिने सर्दा थियो। कागज बनाएर चाहिँ किन दिएन भने सङ्गीत परिवार भयो भने तारा तामाङ नहुने, तारा तामाङ भयो भने सङ्गीत परिवार नहुने, त्यो कारणले अनि हुँदा हुँदै 3-4 महिना 5-6 महिना पछाडि यो विवादहरू तारा तामाङले 10 लाख रुपियाँ खायो, तेरो बुढीले खायो भन्ने कुराहरू चाहिँ सङ्गीत परिवारले गर्यो। पुलिस प्रशासनमा पनि तेरो बुढी भन्ने, जहाँ गयो पनि तेरो बुढी भन्ने क्या तारा तामाङलाई। तर वास्तवमा त मेरो बुढी होइन, उहाँलाई मैले एउटा साथीसम्म मात्र हो, एउटा साथीको नाताले उहाँलाई सहयोग गर्ने हो, उहाँले मलाई सहयोग गर्ने हो। वास्तवमा त्यस्तो हामीमा त्यस्तो केही पनि छैन। तर तारा तामाङले लियो कि लिएन मलाई थाहा पनि छैन, मलाई राखेर दिएको पनि होइन। त्यो यही जग्गामाथि चाहिँ उहाँले पैसा उठाउनु खोज्ने उहाँको चाहिँ भिजन हो, सोच हो। तर मुद्दा परिसकेपछि उहाँले यसरी इन्टरभ्यू दिनु पनि नमिल्ने नि। किन नमिल्ने भने मुद्दा त परिरहेछ, मेरो घरको परिवारले चाहिँ जग्गा रोक्का गरिरहेछ, जुन सङ्गीत परिवारको नाममा भएको जग्गा मैले त बन्दकी पो राखेँ त, कानुनमा राजीनामा पास देख्यो, उहाँले बेइमान गरेपछि त मेरो परिवारले रोकिदियो। अब के गर्ने त? मर्दाखेरि त खुट्टा तन्काएरै मर्नु पर्यो वाइबा डन पनि।
दुईजनाको लेनदेनमा तपाईँ जोडियो,
तारा तामाङको र जुन सङ्गीता परिवारको लेनदेनमा मेरो जग्गा फस्या हो छैन।
तपाईँले कुनै धम्की दिनुभएको छैन? हुन्छ, हस्,
यति सङ्गीता परिवारले वाइबा डनले यस्तो धम्की दियो भने के अरे भिडियो लिएर आउनुहोस्, फोनको कल लिएर आउनुहोस्, नेपाल सरकारले झुन्डाएर मलाई गोली हान्दा नै हुन्छ, ड्र्याम ड्र्याम, केही फरक पर्दैन।
हुन्छ, हस् दाइ, धेरै धेरै धन्यवाद।
हस् त, हजुर।
हस्
परिवर्तन मिडियालाई पनि हेरिराख्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि परिवर्तन मिडियालाई सर्च गरेर हेरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है, नभुल्नु होला। हस् त, धन्यवाद तपाईँलाई पनि।
हस्, thank you.